पछिल्लो समय निकै चर्चित र भाइरल रहेका सचिन परियार यतिबेला सिकिस्त अवस्थामा अस्पतालको बेडमा लडिरहेका छन्। कुनै समय लोकदोहोरीदेखि लिएर टेली सिरियलमा समेत ख्याति कमाएका अनि युट्युबरहरूका लागि राम्रो कन्टेन्टको रूपमा रहेका सचिन अहिले जीवन र मरणको दोसाधमा पुगेका छन्। टिचिङ अस्पतालको एनआइसियुमा उपचार गराइरहेका सचिनलाई यतिबेला आर्थिक सहयोगको खाँचो रहेको छ। आर्थिक अभावका कारण उपचार नपाएर उनको ज्यानै जान सक्ने जोखिम पनि त्यत्तिकै रहेको छ। उनलाई यो अवस्थामा ल्याइ पुर्याउनुमा सचिनकै परिवारको खिचातानी र सचिनका बुबा तेजेन्द्र परियार कलौटेको मनमानीले गर्दा हो भन्दा पनि फरक पर्दैन। बहुप्रतिभाका खानी सचिनलाई मिडिया कर्मीहरूले नै चर्चामा ल्याएका थिए। एक विपन्न र अशिक्षित परिवारमा जन्मिएका सचिनलाई उज्जवल भविष्य बनाइदिनको लागि धेरैले राम्रो सहयोग गरेका थिए। बिरामी पर्दा उपचारका लागि भनेर मिडिया कर्मी साथीहरूले नै लाखौं लाख सहयोग उठाएर सचिनका नाममा जम्मा पनि गराइदिएका थिए। निशुल्क शिक्षाको व्यवस्था गराइदिएका थिए। इन्द्रेणीको टिम, पत्रकार भोजराज थापा, मोहन बस्नेत, जीवन पाण्डे लगायतका अन्य कैयौं मिडिया कर्मीहरूले सचिनको उज्जवल भविष्य बनाइदिनको लागि अहम भूमिका खेलेका थिए। तर सचिनका बुबा तेजेन्द्रकै कारण सचिनको भविष्य अन्धकारतर्फ धकेलियो, यो सबैलाई थाहा छ। सचिन सानैबाट शारीरिक रूपमा कमजोर थिए। उनलाई बारम्बार बिमारले च्यापिरहन्छ। त्यसैले भविष्यमा उनलाई उपचार गर्नमा कुनै समस्या नआओस् भनेर चन्दा उठाएर ब्याङ्कमा जम्मा गरेको पैसा उसैका बुबाले अय्यासीमा उडाए। अनेक मिडियाबाजी र मिडिया ट्रायल गरेर सहयोग गर्नेहरूकै बेइज्जत गर्ने काम गरे। फलत सचिन बिस्तारै ओझेल पर्दै गए। उनको चर्चा बिस्तारै सेलाउँदै गयो। उनी बेबारिसे जस्तै बन्दै गए। सचिन केवल उनका बुबाको कमाई खाने भाँडो मात्र बने। अहिले फेरि सचिन सिकिस्त बिमारी छन्। एक मिडियामा बोल्दै सचिनका बुबा तेजेन्द्रले यसको जानकारी गराएका छन्। उनले भनेका छन्, योभन्दा अघि पनि सबैले सहयोग गरेर बचाउनु भएको थियो। अहिले पनि तपाईहरूसँगै आशा छ। मैले सहयोग मागे भने यदि माग्न आयो भनेर सबैले गाली गर्नुहुन्छ, त्यसैले यो पटक माग्दिन। अब सचिनलाई माया गर्नेहरू कसैले सहयोग गर्नुभयो भने सचिनलाई बचाउन सकिन्छ कि भन्ने आशा छ। कलौटे अन्तर्वार्तामा बोल्दै गर्दा निकै भक्कानिएका थिए। उनले सिधा तरिकाले सहयोग नमागे पनि घुमाउरो तरिकाले भने सहयोग मागेको देखिन्छ। उनीले घुमाउरो तरिकाले सहयोग मागे पनि पछिल्लो समय उनले गरेको व्यवहारले गर्दा सहयोग गर्नेहरू अगाडि आउँछन् भन्न सक्ने अवस्था छैन। यहाँ छोराको भविष्य बनाउन बुबाले सब थोक त्याग्छन्, तर यो घटनामा बुबाकै कारण छोराको जीवन नै सङ्कटमा परेको देखिन्छ। आशा गरौँ सचिनलाई छिटो निको होस्। सहयोगी मनहरूले सहयोग गरून्। शीघ्र स्वास्थ्य लाभको कामना।